हेलो, गुड मर्निङ गाइजहरू। हामी चाहिँ अहिले उठेर यहाँ कफी खाँदैछौँ। अनि अब आजको हामी तयार गर्दैछौँ। यो चाहिँ भर्खर यति केलाइसकेको। अनि के के छ त्यहाँ मासुहरू भरेको लागि। अनि बुनु, बुनु, हाई। बुनु त निन्द्रामै छ यहाँ। ल, अब हामी अहिले यहाँ के के बनाउँछौँ, अहिले चाहिँ हामी यहाँ बुनुकोमा छौँ। अनि हामी अहिले के के बनाउँछौँ, के के गर्छौँ, हजुरहरूलाई देखाउँछौँ। आज भरे बेलुका चाहिँ यहाँ सबैजना आउनुहुन्छ खाना खानलाई। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म अलिक आँखा सुन्निरहेको छ, यहाँ त आएर कस्तो भइरहेको। ल्याक्सु, ओ ल्याक्सु, यो चाहिँ रातभरि पनि सुत्दैन, बिहानभरि पनि सुत्दैन, हिँडेको हिँडेको मात्रै गर्छ।
यो बन्दा किन यस्तो हौ, गइसकेको हो।
ल्याक्सु है, हेर्नुहोस् है साथीहरू, ल्याक्सुलाई। आमे।
आज अहिले अहिले साग नखाने।
हँ? के खानु?
साग नखाने अहिले।
किन?
त्यो खाऊँ न तरकारी।
कुन तरकारी यो?
यो र आलु र न्युटेला।
आलु? हुन्छ। यो पनि चिकनै होइन? यो रोस्ट बनाउने।
यो पनि रोस्टै।
यो पनि रोस्ट बनाउने। तर यो चाहिँ साह्रै सानो सानो बनाइदिएको छ है साथीहरू, हेर्नुहोस् त, यो चाहिँ एकदम सानो बनाइदिएको छ। यो चाहिँ चिकनको मासु खाने बनाइदिएछ, यो चाहिँ रोस्ट खाने मजाले बनाइदिएछ। अनि हाम्रो चाहिँ तयारी हुँदैछ बेलुकाको डिनरको। अनि आलु आगोले बिचरा सामानहरू ल्याएको ल्याएको गर्दै हुन्छ। अनि हेर्नुहोस् यहाँ सो मच प्याजै प्याज। अनि टमाटर, what is this? ए, यो उ त्यो रहेछ, के के हो। अनि यो चाहिँ बफको मासु पुगेन, अनि फेरि ल्याएको आधा चाहिँ। बहिनीहरू चाहिँ के गर्दो रहेछ म देखाइदिइहाल्छु, अनि त्यसपछि काममा लागिहालौँ। अबै पढेको मान्छे खोइ त नि, भर्खर होमवर्क गर्दै त सक्यो। अबे बहिनी चाहिँ सफा गरे गरेछ। अब चाहिँ हामी चाहिँ किचनतिर लागौँ साथीहरू। उता ल्याक्सी त्यहाँ बसिरहेको छ। त्यो त हिँड।
त्यस्तो धेरै के लाउनु पर्छ जस्तै लागेन, यस्तो झलक्क हेरेर।
यो अलिक फोहोर रहेन रहेछ, छैन रहेछ।
एकचोटि निफल्न आउँछ? निफल्न आउँछ भने त बाहिर निक्लेर निफल्ने।
ट्राई गरौँ। आउँछ कि आउँदैन, ट्राई गरौँ साथीहरू, निकाल्नु। त्यो त हामी साथी स्वाद स्वाद। बाहिर गएर निफानेर आउँछ है साथीहरू। ल्याक्सु, ल्याक्सु, मेरो भ्लगमा हाल्नु भन्दा फोहोर त रहेन रहेछ हौ। त्यो पनि सबै एकैचोटि नै निकालिदिन्छु साथीहरू, एकछिन। हामी चाहिँ यहाँ अहिले नै तयारी गर्दैछौँ। यो नेक्स्ट टाइम काम दिन्छ। भोलि पर्सि रिता आँसु आएपछि बनाउने मिठोवाला। अस्ति नै पालि आउँदाखेरि बनाउनु भएको थियो के अरे अचार मासुहरू, साह्रै मिठो थियो नि त। अनि नेक्स्ट टाइम आँसु आउनु भएपछि हामी यहाँ खाना खानु आयो भने अनि बनाउनु भयो भने हजुरलाई देखाउँछु।
नेक्स्ट टाइम पनि अहिले नै भइसक्यो।
अन्त आइपुगिहाल्छु म त, अनि त्यही भएर अहिले भनिदिइहालेँ।
नेक्स्ट टाइमको छलफलहरू यहाँ साथीभाइहरूसँग।
हुन पनि ल साथीहरू, अब चाहिँ हामी फेरि अदुवा लसुन केलाउनुपर्छ ल थोरै। सबै चाहिँ यो चाहिँ अहिले रोस्ट बनाउने हो नि त, त्यसमा म्यारिनेट गर्नुपर्छ, त्यही भएर अलिक बेसी चाहिन्छ। भरे मासुहरू पनि पकाउनु पऱ्यो नि, त्यसको लागि चाहिँ सबै, त्यही भएर हामीले एकैचोटि गर्ने सबै। अघि एक लट भ्यायो होइन, अनि अब फेरि एक लट हालिदिनुपर्छ। हेर्नु म खतरा छिटो छिटो गरिदिइ पो हाल्छु त। आऊ ल्याक्सु, यहाँ ल्याक्सु चाहिँ हिँडेको हिँडेको गर्छ ल्याक्सी।
यहाँ चाहिँ अन्डा पाक्दैछ। अनि आज चाहिँ यो हड्डी बिनाको मासु, सोयाबिन, धेरै मासु खाएर दिमाग खराब भइसक्यो। त्यही भएर चाहिँ अब यहाँ यो चाहिँ रोस्टको लागि मासु यहाँ म्यारिनेट गरिदिन्छ आँसुले साथीहरू। अनि खुर्सानी कागती।
Hi guys. Peace.
आजको चाहिँ अब चाहिँ म भात खान्छु। ल्याक्सीलाई भोक लागिसक्यो। यहाँ भाइ पनि माम खाँदैछ। हामी पनि खान्छौँ अब। अनि त्यसपछि अरू के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु है अहिले। ल्याक्सु, ल्याक्सुलाई पनि भोक लागिसक्यो। ल्याक्सुलाई भोक लागिसक्यो। ल्याक्सुलाई भोक लागेर ल्याक्सु बिचरा। ल। हेर्नुहोस् है, खतरा हुँदैछ है। रेडी हुन लाग्यो है हाम्रो मासु चाहिँ अब। अब दामीवाला लुक्स आउनु आँटेको छ यसको, होइन? मजाले। वाह। अहिले चाहिँ मजाले म्यारिनेट गर्नुपर्छ, मजाले। यसको भित्रभित्र पुग्ने गरी गर्नुपर्छ यस्तो। दामी पो देखिरहेछ त।
अझै सोया सस।
अब अरू चाहिँ साथीहरू अहिले भरेसम्ममा पाकेपछि, बनिसकेपछि म देखाउँछु हजुरहरूलाई। अब म चाहिँ खाना खान्छु। अब है साथीहरू, खाना खाएर हामी फेरि धमाधम भरे बेलुकाको लागि के के गर्ने हो सबै सुरु गर्नुपर्छ। अनि त्यसपछि म मुखसुख धुन्छु, अनि फ्रेस हुन्छ, ब्रस गर्छु, अनि चाहिँ भात खाइसकेपछि फ्रेस हुन्छ। अनि बाई साथीहरू। अहिले ल्याक्सु, ल्याक्सु। हेर्नुहोस् है, यो चाहिँ पिरो खुर्सानीवाला अचार दामी आगोले बनाउनु भएको होला है, दामी रहेछ। अब खानुपर्छ है साथीहरू। भाइले त खाइ पनि सक्यो। अब म चाहिँ खाँदैछु है। भात, यो पिरो अचार, खुर्सानी, कागती, अन्डा अनि यो आलु र सोयाबिन है साथीहरू। बाई। ल्याक्सु फेरि छुट्टै रहेछ यहाँ, ल्याक्सु माम नखाँदैन रहेछ एक्लै, त्यही भएर पो त। खै ल्याक्सु? ओ ल्याक्सु, ल्याक्सु माम खा, माम, मिठो, दिदीले मिठो बनाइदिनु भयो। अब लास्ट अलिकति ल्याक्सुलाई थोरै मात्रै। फिनिस्ड। साथीहरू, अब चाहिँ हामी साग काट्छौँ है। आज चाहिँ मेरो भ्लगमा के यतापट्टि राख्नु होला, यो काट्ने आज चाहिँ मेरो भ्लगमा मैले राम्रोसँग मेरो फोन राख्नुलाई स्ट्यान्ड लिएको छुइनँ कि, अनि मसिनो काट्नु नि, यो मात्रै फ्राई गरेर। मेरो टाउको जति सबै उडिसक्यो भने, भ्लगभरि टाउको जति सबै उड्यो, के भन्नु। साग काट्दै राखौँ साथीहरू। साथीहरू, अब हामी यहाँ आलु तास्नु आँटेको, यो साग अब यो हामी पोल्ने, यिनीहरू तार्ने, अनि अब उनी प्लास्टिक खोज्दैछ। आँसुको यहाँ हेर्नु, नुहाएर चिटिक्क परेर। ओहो, लगाउनु भएको छैन अरे साथीहरू। अब चाहिँ यहाँ के के गर्छ?
अब हामी अब यो प्लास्टिकमा चाहिँ हामी चिज तारेर हाल्छौँ।
चिजहरू तार्ने। यहाँ के के भयो भने देखाइदिन्छ यहाँ। यो चाहिँ आँसुले कटिङ गरेर राख्नुभएको यो काउली अनि करेला, यो अचार अहिले दामीवाला अचार बन्छ यो, अहिले देखाउँछु हजुरहरूलाई म। हामी यहाँ हुँदैछ तयारी भरेको लागि सबै। यहाँ भाइहरू बसिरहेछ, त्यहाँ ऊ बसिरहेको त कोरे ल्याक्सी। ल हाई भन्दा सियोङ यहाँ छिटो हेर त, आँखा तरेको। चाहिँ हामी यहाँ क्रिम रोल खानु आँटेको। यी आगोले ल्याउनु भएको यो चाहिँ एकदम फ्रेस, एकदम फ्रेस न फ्रेस छ। एकैचोटि भर्खर बनेर ल्याइदिनु भयो अरे, एकदम डाइरेक्ट फ्याक्ट्रीबाटै होइन। कस्तो रहेछ ट्राई गरौँ। यहाँ चाहिँ पापड फुल्दैछ है।
खोइ अर्को झोलाको यहाँ चारवटा छ है साथीहरू सबै। ल है साथीहरू, अब हामी चाहिँ क्रिम रोल खानु आँटेको यहाँ। म चाहिँ हेर्नुहोस् है कतिवटा छ, 2 3 4, चारवटा है। अब चाहिँ एउटा चाहिँ ट्राई गरौँ कस्तो छ। गर्नु आँटेको रहेछ।
मिठो छैन?
होइन,
मिठो छ।
के हो?
उनी ठिकै यत्रो तारिफ हानेको थिएँ।
होइन, मिठो छ। मलाई यस्तोवाला जुस चाहिँ ठिकै छ, मलाई क्रिम चाहिँ मन पर्दैन क्या यस्तोवाला।
क्रिम पनि
तपाईँ मिठो छ साथी।
बिडी जलाइले बिडी जलाइले नै भइसक्यो त।
गुलियो पनि ठिकै रहेछ नि।
कहाँ मलाई क्रिम नै मन पर्यो।
ज्यादा रहेन जस्तो गुलियो, दामी रहेछ साथीहरू। ल खतरा। ल है साथीहरू, हामी चाहिँ यहाँ प्याज कटिङ हुँदैछ है। खतरा दामी मसिनो मसिनो खतरा पो हानिदिन्छु त म त। अब अझै बाइक छ, अहिले गर्छु, पर्खिनुहोस् है। यहाँ खै रोस्ट हेरिदिउँ, दामी हुँदैछ है।
अब अरूभन्दा पनि मेन भनेको त बक्स पकाउनु।
आँसुले बनाउनु भएको हेर्दा सो खतरा दामी हुँदैछ। हजुरहरूलाई म अहिले बनिसकेपछि देखाउँछु। अनि यो प्राउन हो, यो चाहिँ प्राउन राइस साथीहरू, यहाँ प्राउन, अनि यो चाहिँ पापड। अनि ल्याक्सी भोक लाग्यो तिमीलाई? भोक लाग्यो? ल्याक्सीलाई खाइसक्यो खानु चाहिँ, माम खाइसकेको थियो अघि मैले तपाईँलाई देखाएँ नि है। सबैजना भोक लाग्यो होला बिचरा केटाकेटी त फेरि पनि।
पानी खानु नबिर्से है भाइ।
ल साथीहरू, कटिङ चाहिँ भयो। ल यो स्यालेड मैले यति काटिसकेँ, अब यो अचारको लागि हो। अनि यहाँ हुँदैछ, अनि यहाँ दाल पाक्दैछ, एक सिटी लाग्यो भने नि मैले है। अनि यहाँ मजाले बन्दैछ है साथीहरू। अब अलि रेडी भएपछि म अचारलाई फेरि राम्रोसँग देखाउँछु है। यहाँ सबै अब चाहिँ सबै पकाउनु बनाउनु मात्रै बाँकी छ। अब के गर्ने, यो आलस, अब तिल, अब यसलाई अघि भुटिसकेको छ, यो आलस चाहिँ भुटेको छैन, यसलाई पनि भुट्नुपर्छ कि पर्दैन यसलाई। अनि तिल र आलस चाहिँ अब म मिक्सरमा पिस्छु है साथीहरू, आलु यो अचारमा छोप लगाउनको लागि। ल खोइ पाहुनाहरू चाहिँ उता आइसक्नु भयो, बाजे आयो। पुन्डे आयो, पुन्डे गोलु आयो, गोलुको साथी यो चाहिँ गोलु आइसकेको छ। ओए गोलु, ओए गोलु, आइदिन्छु। के पाएको है? केही त पाएकै,
लाइन गएर के भएको है?
केही त पाएकै साथीहरू, यहाँ मजाले पाक्दैछ। अरू चाहिँ यहाँ दिउँसै लाइन गएर अलिकति दिउँसो भयो। ओ आयो, यस। अब यहाँ हेर्नुहोस्, सब कटिङ गरेर यहाँ रेडी भइसकेको छ है। अब कस्तो देखिने नि हो
खोर्सानी चाहिँ नि सुडेल खोर्सानी पड्काउँछ नि, यस्तो मुस्नु ल।
ल। ल लु, माइजू चाहिँ आइपुग्नु भयो भर्खर। माइजूले चाहिँ भक्कु कोसेली बोकेर आउनु भएको अरे, खै देखाउनु।
मेरो कोसेली मलाई नदेखाउनु है ल। म
हेर्दै
ठुलो छ नि यहाँ।
के कति थरी बनाएको?
जति थरी भए पनि मुखैमा हाल्नुपर्ने हो।
ल ढोक्दो माम भागिसक्नु माम। अब चाहिँ रेडी भइसक्यो, ल जाऊ भन्नु बोकेर। हल्का स्न्याक्सहरू है साथीहरू। ल चम्चा लगेर पानीपुरी कसले खाने यत्रो? अबै मान्छेले त एक झोला बोकेर आएछ। Thank you मेरो माइजू, ल thank you मेरो माइजू, कति माया गरेर होइन यति। अबै चटपटे पनि ल्याउनु भयो साथीहरू, हेर्दा के के हो माइजू? माइजूले त भण्डारै
चटपटे यति यति देखाइ उयो।
माइजू यहाँ हेर्नु त, माइजू यहाँ हेर्नु न, हेर्नु त साथीहरू, माइजू कति राम्रो देख्नु भएको छ आज।
दुई उयो प्याक मात्रै बनाए है।
वा मेकअप हेर्नु न, मेकअप। मामा नभएर त झलझल बलिरहनु भएको छ त।
खाँदै मलाई पनि दिनु एउटा।
पर्सि मामा त को रहेछ यस्तो राम्री, को रहेछ भन्दै भन्दै अहिले।
पानीपुरी चाहिँ
ल साथीहरू, यहाँ म कसलाई यो चाहिँ मेरो ममलाई एकदम प्लेन
वा यता हेर न, यहाँ झन् भन्दैछु यहाँ। वाउ वाउ, मेरो भातीले हेरेको
कस्तो मिठो है खानु त।
नथिङ। पकाउँदैछु यहाँ। अब यो रेडी
यसलाई लुकेको खाँदैछ
म मोमो हुन्छ होला नि त।
त्यहाँ लुकेर फेरि सकियो त्यहाँ।
बरु के हो त्यो? छैन त्यस्तो।
डल्ले आमालाई चाहिँ डल्लेको
डल्ला भन्दा त म त परेँ।
ए आगोले के खानु भएको छ नि? हेर्नु आगो के हाल्दैन।
डल्ले
हामी चाहिँ यहाँ पानीपुरी मात्रै खाइरहेछ अहिले।
त्यो बाहिर गयो भने के हुन्छ भन्नु त?
हेर्ने आफ्नो ठाउँले होइन है भन्छ।
कसले त्यहाँभित्र बसिरहेको छ क्या।
डल्ले आमा पोको पार्ने डल्ला डल्लो।
साइड साइडमा पुग्नु कस्तो भइरहेको दामी।
कसरी
होइन, मैले हालेको क्या।
अहिले माथि के को यो पनि निकाल्न खोजेको त रिसाएको हाल्छ त फेरि।
सिँगार आइसक्यो क्या पिरो भएर।
त्यहाँ गयो मलाई त्यस्तो भएर टिसु किनिन्जेल भयो नि नानीले गरेर हो।
कस्तो हँसाउँछ माइजूले।
हो कि होइन भन त।
माइजू खोइ डल्ले, उहाँ चाहिँ डल्ले गामा है।
नाकबाट आइसक्यो खानेको खानै पर्छ क्या, पिरो भएर नाकबाट आइसक्यो।
कस्तो भएछ? दामी भएछ यो?
दामी दामी।
पकाउने मान्छेलाई सोधौँ न।
टक्क टक्क अचार बनाउनु।
दामी भएछ?
क्यामराम्यान फोकस गर हो।
दामी टक्क भयो होला।
दामी टक्क अचारलाई प्रमोट गर्दै।
आफूलाई गर्ने बेला भइरहेछ।
यिनीहरूले सिगाने सिगान पुसेको होला जस्तो लाग्यो।
कस्तो आउँदैछ?
खानु भन्नु
राम्रै आउँछ हौ। अनि
आमा चाहिँ भर्खर खाइसक्यो अरे। यहाँ के के भयो? मिठो भएछ? हालिदिन्छु कि नहाल्नु?
हालिदिन्छ यो नहाल भनेको हालिदिन्छ क्या अब झन्।
ल यहाँ चाहिँ एकदम रमाइलो भइरह। यहाँ पाक्दैछ मजाले, अझै भाइलाई पनि बोलाउनु। अरू चाहिँ होइन, बिचरा रितासु चाहिँ हुनुहुन्न नि त अहिले। रितासु देखेर तर्सिनुहुन्छ होला यस्तो साह्रो।
जो हुनु न हामी उहाँकै घरमै मजा गर्दैछौँ।
अन्त तपाईँ के भन्न के अरे चाहनुहुन्छ आँसुलाई? भन्नु छिटो न।
भयो।
सोनिया बहिनीलाई के भन्छ हौ?
घर मालिकलाई क्या यहाँ
घर मालिक त कहाँ छ कहाँ छ?
अनि आँसुले हेर्नुहुन्छ नि त यो भ्लग।
देख्छ नि त नि।
अँ
तपाईँको आमा सासुलाई के भन्नु अरे हौ?
त्यही त नि, भन्नु न छिटो।
लिनुहोस् माइक, माइक लिनुहोस् न।
रिता आँसु झन् त्यही भएर
यो माइक चाहिँ खाना पनि मिल्छ, खाना पनि मिल्छ भन्नुहोस्।
छिटो भन्नुहोस् न, बुहारी नानीको मुखबाट के भन्नु चाहनुहुन्छ छिटो न।
यस्तो अरे आफूलाई के भन्न चाहनुहुन्छ अरे कि सोध्नु सोध्नु सोनिया बहिनीलाई अरे।
अँ
दिदी।
होइन त हाँसेर
यहाँ विङ्सहरू खाँदैछौँ म चाहिँ बसेर।
माइजू के भयो?
हाते आधी राखेको छु फ्रिजमा, छ ल।
धेरै खाएर माइजू थाक्नु भयो क्या हो?
साथीहरू, मैले धेर पनि खाएको छुइनँ होइन,
ए अनि खानु न त अनि।
तर मैले हड्डी खाएर यस्तो बनाएँ।
त्यो थोरै पो थियो। ए
थोरै हो यो, एकदमै थोरै हो गाइस यो चाहिँ।
अँ सुनेको चाहिँ किन नदिनु भएको त माइजूले धेरै? थोर मात्रै खानुभयो त।
आफ्नो हात जगन्नाथ, सिधा कुरा, सिधा कुरा चल्ला
हाम्रो चाहिँ यहाँ के के छ है, मैले देखाएँ कि देखाएन है। यो चाहिँ आलुदम, यो चाहिँ काउली,
याद गर्नेछौ दिदीले पकाएको सालौँ साल।
यो अचारहरू अनि पानीपुरी। हामी त ए के के हो के के यहाँ। अनि यहाँ आगोले हजुर खानुहुने? हजुरले त के खानुहुन्छ आगोले आज व्रत आगोको।
मान्छेले फेरि संसारले आज व्रत लिएर होला है।
यहाँ है सबैजना हेर्नु, यहाँ पाक्दै खाँदै यी भाँडा सया मस्काउनु पर्छ अहिले। सब काम पनि रेडी, खानपिन पनि रेडी, सबै रेडी नै रेडी छ।
भयो, हामीले धेरै हाँस्छ, यो हाम्रै हो।
हाँस न, भोलिदेखि हाँसु हाँसु भन्दा पनि पाउँदैन।
त्यही त।
किन हौ मुखमा तालो लगाउनुहुन्छ?
पहिला
तपाईँको नि होइन।
फेरि दिन्छ म त। फेरि आमा छोरी रे उडाइरहेछन् फेरि। हानिदिनु सासूलाई, हानिदिनु त।
गाइस, पर्दा होइन, हामी ढोके लगाइदिउँ।
ल, ढोका लगाइदियो, ढोका लगाइदियो। ल, त्यो त होइन, त्यो चिया खानु भएको थियो। ल, हानिदेऊ। दिक्सु, के खायो? चिची खायो? मिठो थियो? आमाम खानुपर्छ ल अहिले। सियोङले त केही खाएको छैन। सियोङ त्यहाँ नाच्दैछ है साथीहरू, यहाँ हेर्नुहोस् त। गोलु यहाँ आउँदैन मेरो गोलु। गोलु त फोन हेरेर। यहाँ सबै बच्चाहरू यहाँ बसिरहेछ, म पनि यता साथीहरू। यहाँ त आँसुको रुम हो कि यो? यी सबै ऐना ऐना छ यहाँ त। ओइ, कति धेरै ऐना रहेछ। अब यहाँ नि ऐना रहेछ, यहाँ पनि ऐना रहेछ है। दिक्सु, कति बेसी ऐना रहेछ हेर न यहाँ दिदीकोमा। अहिले कहाँ आएको भन त तिमीले? अहिले तिमी यहाँ कहाँ आएको भन त? कसको घरमा आएको यहाँ? रिता दिदीकोमा। ओहो, दिक्सुलाई थाहा रहेछ है कहाँ आएको भनेर। होइन साथीहरू, यो त सुँगुरको बच्चा जस्तो देख्छ हेर यहाँ। खै यहाँ हेर्दा, यहाँ नानी, यहाँ नि, यो त कसको सुँगुरको बच्चा रहेछ यो त? अबि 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 समय के आदि गाएको कि यहाँ चाहिँ बच्चाहरूसँग म चाहिँ यस्तै हेरेको, यहाँ के गर्दो रहेछ भनेर। बिल्ला बच्चा हान्छन्। अब के के रहेछ हेरौँ है। यहाँ बाजेहरू यता हुनुहुन्छ। अब यहाँ अर्कै गफ काफ। अब अझै यहाँ साग पाक्दैछ है साथीहरू। के के छ अब यहाँ? त्यो चाहिँ अहिले पाकेको सब यहाँ राखिदिनु भयो। हजुर, खानु भएको छ। के खानु हुने हजुरलाई? के ल्याइदिउँ? ए, यो चाहिँ सियोङको लागि है पनिर। अझै रेडी सबैलाई। आँसु बिचरा गलिसक्नु भयो त्यहाँ।
आँसुको आँसु आइसक्यो।
त्यही भएर माइजू हेरेरै गलिसक्नु भयो। किन टोलाउनु भएको हौ? ल्याक्सी त, ओइ ल्याक्सी। कोही न कोही।
अन्त हिजो होइन?
यस्तोमा आएको थियो क्या?
कस्तोमा आएको थियो? आम्बो।
कम कम, छिटो फास्ट। यहाँ आगो, यहाँ हेर्नु त तपाईँ, हाई भनिदिनु न यहाँ। ल, यहाँ बुनु, मेरो बहिनीले मेरो भिडियो बनाइन्छ, क्यामेराम्यानले मेरो बहिनीले कति राम्रो भिडियो बनाइन्छ लु।
क्यामेराम्यान, जल्दी वहाँ से हटो।
अलि राम्रोसँग।
क्यामेराम्यान, जल्दी फोकस करो।
अब हामी चाहिँ गोलुलाई कुट्ने कार्यक्रम गर्दैछौँ, होइन? गोलु, ओइ गोलु, आइज गोलु, बस। आयो गोलुलाई आयो। गोलु, गोलु, आँखा चिमचिम गरिदेऊ, चिमचिम गरिदेऊ, चिमचिम, चिमी चिमी गरिदेऊ न।
उसलाई सोध्न मन लाग्यो।
दिक्सुलाई कस्तो लागिरहेछ आज यहाँ दिदीकोमा आएर? दामी। के खाइँदैन नि दिक्सु? बाई गरेर त्यहाँ।
By
by. मान्यता दिदीलाई पनि बाई भनिदेऊ। बाई मान्यता दिदी भनिदेऊ न। ल, आज चाहिँ हामीले सबैभन्दा बेसी मिस गरेको कसलाई भनिदेऊ त यहाँ? रिता दिदीलाई, रिता आसुलाई अनि मान्यता दिदीलाई भन्दै। यहाँ छिटो। कसलाई मिस गरेर धेरै हामीले यहाँ घरमा भनेको? अँ, अचम्म। यहाँ सियोङ हाई भन्दै सबैजनालाई। हेलो। अब फेरि लग्दै त सियोङ। फेरि देऊ, फेरि देऊ, फेरि देऊ, फेरि देऊ।
एउटा उयो हाम्रो काकाको छोरी उयो।
नाटक नाटक। अब देऊ त्यो नाटक है नाटक। यहाँ ड्रोन सट दिन्छ साथीहरू मैले त। लाइट पो बाल्दैछु। By by. अघि त रुँदै थियो नि है यो, अहिले रुँदै थियो, अहिले त ऊ त वा कस्तो राम्रो। अब अर्को अर्को लाइट, अर्को अर्को छिटो, अब अर्को। होइन साथीहरू, वा वा। छिटो पुग्ने अर्को बाल।
ओइ, उम्मा गर्ने।
तपाईँ।
सानोमा त कम्ती बिमारी हुन्थेन।
चाहिँ खाँदैछौँ, अरूहरू चाहिँ यसमा खानुहुन्छ अरे। अनि हामी चाहिँ खाइरहेको छौँ मैले।
मिठो भइरहेछ है।
खाए ल।
खायौँ ल साथीहरू। हामीले हेल्प गरेको हो, तर पकाउनु चाहिँ सबै सन्यासीले पकाउनु भएको हो, भएर एकदम मिठो छ। ए अचार चाहिँ बुनुले बनाएको है, दामी हुन्छ है अचार पनि। त्यही हो साथीहरू, अब म चाहिँ खाना खाएर म चाहिँ घर जान्छु। अनि बाजेहरू चाहिँ उता खाँदै हुनुहुन्छ, खाना चाहिँ अरू ठुलो मान्छेहरू चाहिँ खानुभएको छैन, बुनु खाँदैछ होइन। अनि अब चाहिँ म घर जान्छु साथीहरू। अनि मेरो माइजूले भिडियो बनाइदिँदै हुनुहुन्छ। खै माइजू कति बेला खानुहुन्छ तपाईँ? यहाँ हेर्नु न हजुर, कति बेला खानुहुन्छ? एकैछिनमा। अब डल्लो ल्याइदिनु लु भात, अब हामी खान्छौँ। ल बाई भन्दैन, अब फेरि छिट्टै भेट्छौँ हामी भन्दैन।
अब हामी छिट्टै भेट्छौँ ल।
ल अहिलेलाई चाहिँ बाई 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 साथीहरू, बाई भनिदिउ। Bye bye. ल अब खाऊँ ल।
ओके।
ल हामी खाएको है।
त्यो मैले भन्नु त अहिले हाम्रो परिवारमा भनेको साइली हो यहाँ चाहिँ। अस्ति हामी त्यो मैले जति बोलेँ नि।
हामीले चाहिँ प्याक गरी भ्यायौँ, यहाँ सफा गर्दै हुन्छ। कहिले प्याक गरिदिनु भयो? खोइ वेयर पुग्यो साथीहरू। यो चाहिँ प्याक गरिदिएको है मेरो भाइलाई। यहाँ चाहिँ बफ, यो भात अनि यो चिकन अहिले देखाएँ नि यो रोस्ट। अनि बफ चाहिँ मैले देखाएकै छैन होला, सकि नै सक्यो, सबैले खाइसक्नु भएछ। भर्खर देखाउँदै त कस्तो भएर त। अनि बुनु बिचरा काम गरेको गरेछ। बुनु यहाँ हेर, बुनु माझेको माझै छ। अब म जानुपर्ने भयो नि त, त्यही भएर म गइहालेँ साथीहरू। ल आगो हालिदिनुहोस् यहाँ, थोरै थोरै पोखिँदैन होला।
यो त माम होइन।
हजुर bye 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 bye.
ल bye bye
ल हस् बाई बाजे, गएँ म। इन्ड्राइभमा गएको बाजे अब। ल बाई सबैजना।
बाइक ल्याएन तिम्रो?
छैन। ल गएँ लागु, बाई बाई भन्दैन यहाँ। ल बाई।
हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डेको भ्लग हो ल साथीहरू।
यहाँ ढिलो भइसक्यो, मलाई कराएर मार्ने बेला भइसक्यो यताबाट।
अनि आमा चाहिँ छिट्टो छिटो दाइले एउटा सानो बुके चिटिक्क परेको बनाइदिनु भन्दै थिए है पूजालाई। आज चाहिँ पूजा उसको स्टडीको लागि आज चाहिँ अस्ट्रेलिया जाँदैछ नि त साथीहरू है। अनि त्यही भएर ढिला भइसकेको थियो। मम्मीहरू चाहिँ उता एयरपोर्टमा कुरिरहनु भएको थियो है साथीहरू। हेर्नु न, हेर्दा हेर्दै बहिनीहरू कति ठुल्ठुलो भइसक्यो है साथीहरू। अस्ति भर्खरको जस्तो लाग्छ केटाकेटीहरू ठुलो भइसक्यो।
ल ल ढिलो भयो भएन। ल साथीहरू, अब यहाँ पूजा चाहिँ जानु आँटेको छ। अनि यहाँ चाहिँ ऊ लगाइदिँदै हुनुहुन्छ है कता। ल राम्रोसँग जाऊ है बहिनी। खै माइजूको हालत कस्तो छ माइजू? ल ल्याएको छु यहाँ।
मेरो पनि खिच्नु न हौ, साइली लगाएको अलिक हात त लाग्यो त, म यहाँलाई खिच्नु फोटो एउटा।
हाई दिक्छु, टिका लगाएछ दिक्सुले राम्री भएर। यो बुनुको चप्पल हो, हिजो बुनुको घरबाट लाएर आएको थिएँ, अनि मैले यही लाएर आएँ, बुनु लाएर। हाई दिक्छु, दिक्सुले मलाई खुवाइदियो, खुवाइदिएछ यहाँ। यतिकै
ल यहाँ फोटो खिच्ने गरी, ल नानीको फोटो खिच्ने गरी यहाँ ल।
ल यहाँ चाहिँ मम्मीले भिडियो बनाइदियो, कस्तो बनाइदिएन अब यहाँ मम्मीले।
अनि यति बेला चाहिँ ठुलो माइजूहरू ठुलो मामाहरू पनि आइपुग्नु भयो साथीहरू है। माइजू त्यहाँ ढोग्दै हुनुहुन्छ।
दिक्सुले राख्ने अब।
अनि त्यसपछि हामी चाहिँ यहाँ मामालाई कुरिरहेको थियौँ।
दिक्सु यहाँ हेर्नु, उता हेर्नुहोस्।
फेरि मामा पनि उता परबाट आउँदै हुनुहुन्थ्यो है साथीहरू। अहिले हेर्नुहोस् ल, मामा आउँदै हुनुहुन्छ त्यहाँ। मम्मीले चाहिँ उता मामाको भिडियो बना न, त्यहाँ कति हिरो भएर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले चाहिँ कता हेरेँ, मैले देखेको थिइनँ क्या। अनि ऊ मामा आउँदै हुनुहुँदो रहेछ। अनि त्यो मामा पनि खुसी भएर आउँदै हुनुहुन्थ्यो।
ल।
अनि त्यही हो साथीहरू, अहिले चाहिँ भिडियोहरू अब के के हुँदैछ, हामीले के के गऱ्यौँ, हामीले त्यहाँ पर्ख्यौँ कति बेरसम्म होइन। अनि सबैजना त्यहाँ गरिरहनु भएको थियो। अनि अरू चाहिँ हेर्नुहोस् है यहाँ भिडियोमा।
हाम्रो चाहिँ रातो मान्छे त्यो दाजुलाई खुस्कियो दियो, त्यो भाउजू पनि बस्छ। जेएनजी भएको होला नि त।
जेएनजी।
बाँध्दैन साइड बाँध्दै बाँध्दै गाँठै बाँध्दैन।
ल अब फोटो खिच्दैछ है साथीहरू। यहाँ चाहिँ हेर्नु त कति राम्रो देखिरहेछ मामासँग। यहाँ फ्यामिली फोटो हुँदैछ है साथीहरू, म चाहिँ खिच्दैछु। पर फोटो खिच्दैछ मेरो मम्मीहरू थका ल्याएर बसेछ यहाँ मम्मीहरू त। खै हिँड्नु अरे पर, किन बस्नु? हामी फोटो सोटो खिचिसक्यौँ। अनि यहाँ बहिनी स्याबहरू जानु आँट्यो। अनि त्यही हो है साथीहरू, यहाँ सबैजना बसिरहनु भएको छ सल्लाह गर्दै। यहाँ चाहिँ सबैजनाको फोटोसुट हुँदैछ है साथीहरू यहाँ। ल बस्नु बस्नुहोस् बस्नुहोस्, म चाहिँ एउटा फोटो खिच्दैछु। यहाँ हेर्नु, दीक्षुलाई फ्लावर कस्तो राम्रो लाग्यो? राम्रो लाग्यो पछि हो, कस्तो लाग्यो दीक्षु? कति लामो चाहिँ दीक्षु, हेर्नुहोस् है सबैजनालाई कति लामो छ दीक्षु, कति ज्ञानी छ हौ। अब पर बोलाउँदै हुनुहुन्छ दिदीहरूलाई है। ल माइजू भित्र जाने भन्नु भएन? नरुनु, केही हुँदैन। त्यही भने त्यो माइजू त रुन पो थाल्नु भयो। दीक्षु त हाँस्दै यहाँ दीक्षु नरुनु ल होइन, दिदीलाई त नि ह्याप्पी भएर खुसी गरेर जानुपर्छ नि त नि, कति ज्ञान छ दीक्षु। ल हाँस्नु सबैजना एकछिन। माफ गर्नु ल भयो भयो हुन्छ। ल ए कस्तो राम्रो आयो। उयो कसो भन्नु माइजूको? ओ सानो देख्छ त्यही भएन। ल जाऊँ।
3 घन्टा अगाडि जानुपर्ने अरे, 3 घन्टा अगाडि जानुपर्ने अरे।
3 घन्टा अगाडि जानुपर्ने अरे हो।
ढिलो भइसक्यो।
ल मम्मी ल बाई दीक्षा बाई, ज्ञानी हुने हस्। आइज न, हामी पनि त जान्छौँ।
नि त त्यहाँ फोन गरिहाल्नु अरे बिचरा दीक्षु कति माया गर्छ दिदीलाई। दीक्षुको सामानहरू छ ए बुनुको यहाँ पुजोको पूजाको सामानहरू यहाँ। यहाँ आउनुहोस्, यहाँ दीक्षा बस्नु यहाँ। दीक्षु चाहिँ बसिरहेछ। मम्मीसँग बस्नु ने तयारी हुँदैछ है साथीहरू। मामाले त पुरा आफूलाई त भाइ मामा पो जान आँट्नु भएको भाइ। Bye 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 bye. लु सबैजना यहाँ कुरिरहनु भएको छ। ला झन्डै झऱ्यो। झन्डाले पुरै यहाँ त्यही भने साथीहरू जाँदैछ है पूजा चाहिँ। बाई। देख्छु बाई गर्दै दिदीलाई पर।
त्यहाँ चाहिँ पूजा हो साथीहरू, जाँदैछ। अनि यहाँ दिक्सु चाहिँ दिल्ला बाई गर्दैछ यहाँ। साथीहरू, बहिनी पनि गइसक्यो अब। अनि 5:30को फ्लाइट रे, मामहरू चाहिँ माइजूहरू चाहिँ पर्खिनु हुने अरे प्लेन नउडिन्जेलसम्म भन्दै हुनुहुन्छ। म चाहिँ जान्छु पछाडि। यहाँ हुन्छ अब यताबाट देख्छ। माहौल चाहिँ यस्तो छ है साथीहरू यहाँ सबै। आज चाहिँ अलिक कमै रहेछ है मान्छेहरू, नभए त्यहाँ त कति बेसी हुन्थ्यो। एयरपोर्ट खाली खाली छ साथीहरू। ए मम्मी पानी लिएर आएर मेरो मम्मीले। पूजा बिचरा त्यहाँबाट बाई गर्न आएको अरे। गयो। भयो रे। भाइजू यहाँ रोको रोइ भइसक्नु भयो सबैजना।
भाउजू।
मामले कराउँदा कस्तो बेसी हावा आएको।
अनि साथीहरू, हामी चाहिँ त्यहाँबाट बुनु उता गइसक्यो नि त पूजा बहिनी। अनि त्यसपछि हामी चाहिँ यता आएर हेर्नलाई बस्यौँ होइन। यति बेला चाहिँ कति 3:30 त्यस्तै कति बजेको थियो होला, 5:30को फ्लाइट थियो। अनि त्यसपछि हामीले उताबाट देख्दैन भनेर चाहिँ हामी यतापट्टि बसेको थियौँ क्या, प्लेन उडेकै हेर्ने भनेर। अनि हामीले पानीहरू यसो चक्लेटहरू के के किन्यौँ होइन। अनि हामी चाहिँ त्यहाँ कुरिराख्यौँ साथीहरू है। अनि यहाँ चाहिँ अनि फेरि मम्मीहरू चाहिँ सबैजना कफी सफी के के खाने भन्नुभयो क्या। अनि हामी यहाँ कफी हो, मम्मीलाई कोक अनि सबै के के लिनु आयौँ हामी, मामाहरूलाई कफी, मामलाई कफी होइन। अनि त्यसपछि म चाहिँ यहाँ लाँदै थिएँ साथीहरू।
साथी हामी चाहिँ कफी लाँदैछौँ यहाँ पुरा मेरो एउटा हातबाट पर्खिरहनु भएको खानालाई मामहरू।
अनि त्यही हो साथीहरू, हामी चाहिँ यहाँ कुर्यौँ अनि त्यहाँबाट हेऱ्यौँ। अनि हामी चाहिँ त्यहाँ बस्यौँ कति बेरसम्म है। अनि अरूहरू चाहिँ त्यहीँ भिडियोमा हेर्नुहोस् ल साथीहरू।
हामी चाहिँ टोइलेट आएको छौँ है साथीहरू। हाई देख्छु। ल साथीहरू, हामी चाहिँ अहिले डमेस्टिक यता आइपुग्यौँ हामी चाहिँ हामी बस्ने म त हामी त यता यता हिँडेको हिँडेछौँ होइन। बाहिरको भ्यू हेर्नु कस्तो खतरा देखाएको छ। अब फेरि हामी चाहिँ जाँदैछौँ भरे दिदी उडेको जाने अनि मात्रै हामी घर फर्किने होइन दिक्सु है। हामी चाहिँ जाँदैछौँ है। यहाँ हेर्नुहोस् दिक्सु, कम। माइजू रुँदै।
डर लाग्छ
कसलाई?
यसलाई के लाग्छ अरे?
दिक्सु।
डर लाग्यो अरे यसलाई।
यहाँ चाहिँ पुरा हेर्दै हुन्छ साथीहरू। अब कुन चाहिँ प्लेनमा है थाहा छैन। जानु हेर्नु। प्लेन चाहिँ आइपुगेछ, कहाँ छ प्लेन?
झ्यालबाट तन्की तन्की दिइरहेको छु। टाउको उता फर्केको होइन,
टाउको
टाउको उता फर्केको।
अब हामी चाहिँ प्लेन उडेको हेर्ने होइन दिक्छु?
हेरेको हेरेको हामी त मिलाइसक्यो। अब उडाउन आँट्यो।
त्यही भिडियो कलमा देखाएर न।
तेरो प्लेन उति छ हेर त, ऊ त्यो छ।
प्लेन चाहिँ पर छ।
हिमालयन एयरलाइन्स नि रहेछ भन्न।
मेसेन्जर छ।
पुरा दिदी हुँदैछ।
बाई
बाई बाई।
कति पनि भेट्यो उता जाने, अस्ट्रेलिया जाने।
ए
ल ल,
पासपोर्टहरू राम्रो होसियारले राख है, आफ्नो कागजपत्रहरू।
कागजपत्र चाहिँ राम्रो राख ल ल ल, उडेको हेरेँ नि जाने हामी पनि।
एकदम।
ए कतिखेर उडाउँछ?
अझै टाइम लाग्छ होला नि, अझै टाइम लाग्छ।
सुन्नु न, रिता म्याम चाहिँ अनलाइन हुनुहुन्थ्यो कि तर
हजुर। खोइ त मामालाई, मामाले राम्रो देख्छ हिरो। खोइ माइजू, ओ माइजू एक्लै भइसक्नु भयो त।
रिता म्याम चाहिँ अनलाइन हुनुहुन्थ्यो कि तर पनि रेस्पोन्ड दिनु भएन।
कसले?
रिता म्यामले।
रिता म्यामले? अन्त भ्याकेसनमा हुनु न त, त्यही भएर होला नि है। यहाँ बुढीलाई होमवर्क नदिएर बहिनीलाई टेन्सन भयो, बहिनीलाई, मेरो बहिनीलाई है। होमवर्क दिएको राम्रो कि नराम्रो?
दिएको राम्रो।
दिएको राम्रो।
मजा आउँछ नि त लेख्नु
है, फ्री हुन्छ नि त भ्याकेसनमा है। ओहो, यहाँबाट राम्रो देख्दैछ नि त सानो हेर है।
कस्तो देख्यो त अझै छेउमा।
त्यही भने अब चाहिँ दामी देख्यो है। यहाँ त हामीले फोटो खिचेको थियो नि, थाहा छ? यता
ए अँ।
अँ सारा हामी चाहिँ हिँड्दैछौँ साथीहरू। उताबाट राम्रोसँग देखेन, अनि हामी चाहिँ यताबाट हेर्दैछौँ। यताबाट हेर्दैछौँ, पूजालाई हेर्न आउँदैछौँ होइन। ड्याडी कहाँ जानुभएछ? ड्याडी यतै हुनुहुन्छ। ल ल, खोइ हेर।
चढ्नेले छेक्यो क्या।
अँ है, टाउको। ल प्लेन चाहिँ उड्न थाल्यो अब, यहाँ स्टार्ट हुँदैछ। खोइ हेर्नुहोस् माइजू, कस्तो लागिरहेछ त हजुरलाई? त्यहाँ सबैजना पर्खिरहनु भएको छ यहाँ।
यता चिमाइ चाहिँ रुँदैछ।
कस्तो हावा आएको आचु देख्छु आचु, जाडो भयो, जाडो भइसक्यो, जाडो भयो। फोनमा 5% चार्ज छ, 5%। ए सबैजना यहाँ हेर्नलाई उठ्दै हुन्छ। खोइ हेर्नु मम्मी। ल अब चाहिँ उड्न उड्न आँट्दैछ। सबैजना हेरिरहनु भएको छ। अरे ल्या गयो त। बाई बाई। ल गयो है पूजा, ल बाई। ओम माने पेमे, ओम माने पेमे भन्दै गयो। ल सबैजना कुरेर आमै रुइसक्नु भयो छोरी गएर। नरुनु मम्मी, दिदी म मम्मीलाई नरुनु भन्नु। सबैजना कुर पर पुगिसक्यो पूजा।
ए माइला र लु हिँड न हौ अब कता।
खै हाल्नु मम्मी।
गयो 3-4 वर्ष।
ए मम्मी रुन थाल्यो क्या हो।
3-4 वर्ष।
बाजे पर छैन राम्रोसँग ऊ पर पुगिसक्यो, माथि पुगिसक्यो पूजा त यता। ल हामी चाहिँ यहीँ उसलाई नै अब कहिले उठ्छ भनेर कुरिराखेको थियो। ए पर माथि।
पुगिसक्यो, हेर्नु है। हामी चाहिँ यहाँ छ सबैजना।
हेलो साथीहरू, अनि यति बेला चाहिँ पूजा पनि गइसकेको थियो होइन। अनि हामी त्यहाँबाट हेरिरहेको थियौँ। अनि मामा माइजू पनि जान लाग्नुभयो।
होइन, म जान्छु।
अनि हामी पनि अब जानु लागेको थियौँ।
म जाइहाल्छु नि।
अनि पूजा पनि गयो।
सबैजना हेरे हेरे आउनुहुन्छ।
अनि अब ठिकै छ, उसकै फ्युचरको लागि जानु आँटेको होइन, उसकै बेटर फ्युचरको लागि स्टडी गर्नुलाई होइन।
ल अब जाऊँ घरतिर सबैजना।
अनि ठिकै छ साथीहरू, अब नराम्रो मानेर पनि हुँदैन होइन। त्यही हो साथीहरू, अब चाहिँ हामी घर गयौँ। Thank you for watching. अब चाहिँ हामी नेक्स्ट भिडियो।